Good morning. के छ साथीभाइहरू, सन्चै आरामै हुन्छ होला नि? म पनि एकदम ठिकठाक छु। अनि दसैँ भन्दा तिहार पनि सकियो होइन। अब तिहार सकिसकेपछि फेरि अब टक्क धान काट्ने बेला आयो क्या। घरको त सकिएको थियो, त्यहाँ परिमा तिर्नलाई जान लागेको। बिहान बिहान आमाले उठाइदिएर अनि फेरि अब धान काट्न जान लागेको साथीभाइहरू। के गर्नु, किसानी छोराछोरी भइसकेपछि सबै कामहरू गर्नुपर्छ, गाह्रो छ। अहिले चाहिँ म खेतातिर जान लागेको, सबैजना गइसक्यो। म चाहिँ अब अल्छी, ढिलो उठ्ने त्यस्तै त हो। राति भैलो सैलो हेर्न गइयो अनि त्यसपछि निन्द्रा पुगेको थिएन, सुतिरहनु मन लाग्थ्यो अझै। फेरि उठाएर चिया पिएर अब खेतातिर जान लागेको, धान सान काट्नु पर्यो। त्यसपछि के हुन्छ साथीभाइहरू, ट्याक्क ल्याएर खेतमा पुग्यो। यता त पुरै बिहाको गीत बज्यो नि चट्ट लगाएर। होइन लाइभ होइन, यो ब्लग हो कि। अब यो टक्क लगाएर अब धान काट्ने यति देखि पुरै। साथीभाइहरू अहिले चाहिँ यति काटेर सक्यो। अब चाहिँ नास्ता खाने खाना खाने टाइम भयो हाम्रो। यता मेला पात काम व्यक्तिहरू। ए माछा कसले मारे अरे यहाँ? अब नास्ता सास्ता गरेर फेरि आउनुपर्छ, गाह्रो छ अरे, बहुत धेरै गाह्रो छ।
1000 सब्सक्राइब पुऱ्याइदिनुहोस्।
त्यहाँ गएर नास्ता खाने। दाल भात चटनी सब्जी साथीभाइहरू खाना। साथीभाइहरू अहिले चाहिँ टक्क लाएर आएर एकछिन सुतेर फ्रेस फ्रेस भएर जान लाग्यो। होइन दाइ पनि जाँदैछ, काममा जाँदैछ, अनि भनेको म सँगै जानु पऱ्यो भनेर जान लाग्यो। साथीभाइहरू बन्गे गएर अनि फेरि दबाई गर्छु भन्यो, त्यहाँ भएन, अनि बुटोल जा भन्यो। अनि त्यसपछि घर आएर अनि यहाँ यता पूजामा निम्ति थियो क्या, अनि त्यहाँ गएर आएर प्रसाद खाएर प्रसाद लिएर पनि अब घर जान लाग्यो। यस्तै चाहिँ रात परिसक्यो। ब्लग बनाउँदा पनि कति गाह्रो हुने, भन्दा पनि के बनाउने के नबनाउने भन्ने हुँदो रहेछ। त्यस्तै छ। अब घर जान्छु, पेट त फुल भयो। अब हेरौँ।
चिप्स ल्याइदिनु भन, के ल्याइदिने?
चेप ल बाई गरिदियो फेरि, ल बाई गरिदियो त, ल बाई गरिदियो,
चिप्स ल्याइदिने। बाई गरिदियो, बाई भन मम्मीलाई, बाई भन आमालाई, बाई
बाई। के ल्याइदियो अङ्कलको के हो नि यो?
गरी।
ल जाऊ घर जाऊ, जाऊ बाई। इधर बाई गरिदियो।
चिप्स ल्याइदिने न।
हस्। गुड मर्निङ साथीभाइहरू, यो चाहिँ नेक्स्ट डे हो। आज चाहिँ बुटोल जानु लाग्यो। अस्ति त्यो बङ्गेगढ फेरि बुटोल जा भनेपछि अनि फेरि आज बुटोल जानु लाग्यो विथ मम्स। बुटोल जान्छ, बुटोल बन्द साथीभाइहरू। बुटोलमा बसेर अब बुटोलसम्मको यात्रा बन्द।
यो हस्पिटल नदिएर तनाव भइरह्यो एक त गाडीमा लास्ट लेट गराइरहेको थियो, अनि अहिले फेरि हस्पिटल नदिएर लेट भइरहेको थियो। साथीभाइहरू म साइकल बनाएर दिएको यसको। हेलो चल माथि यहीँमा सिटमा बसेर यताबाट चला कि यताबाट चढ, यताबाट यस साइडबाट आइज। ल चल चला, माथि बसेर चला, डोरो होइन नि। गद्दीमा बस के, यहाँ यहाँ एमा बस, एमा बस। ल चल अब, ल त्यो पाइतल मार, ह्यान्डल छोप, ल लिएर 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 पाइतल हान्नु, ह्यान्डल सिधा गर, ह्यान्डल पाइतल हान, फुल हान, फुल उता उता फुल हान यताबाट नि। हामीलाई अर्को चिज पनि ल्याइदिनु यहाँ आएर बुक हेर छिटो। उसलाई साइकल छोडी छोडी के आउला र बुक हेर्न भने।
के भएको रहेछ नि?
What's up guys, welcome to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि के छ त नि, यतातिर त औडा जाडो भयो त यार, पुस बाघको जस्तो कस्तो कुहिरो लाग्यो। लेसी यस्तो अहिले जाडो हो भनेपछि पुष्पामा कस्तो जाडो हुन्छ होला। जाडो जाडो छ। भर्खर उठेर फ्रेस भयो भने त पनि ब्रुस ब्रुस गरेर मुखसुख धोएर अब टी पिएर आज चाहिँ धेरै काम छ, आज कामको भ्लग आउँछ। अझ चाहिँ टी टाइम हो, टक्क लगाएर चिया पिउने, अनि त्यसपछि हल्का हल्का काम छ, त्यो काम गर्ने। आज चाहिँ छोरोले पुरा बिहान बिहान उठेर ए गुड मर्निङ छोरो, गुड मर्निङ।
गुड मर्निङ अङ्कल भन न।
ए आज बिहान बिहान टक्क लगाएर छोरोले होमवर्क गर्न ला। कहाँ जाँड चलेछ र आज फेरि। एक्चुली हाम्रो चाहिँ यो पराल भनेको माछ चाहिँ राखेको थियो, यस्तो गरेर ढलेर अब फेरि यसलाई निकालेर उता राखेर अनि फेरि यहाँ अर्को बनाएर फेरि आजको काम भनेको त्यही हो। लेसी यता चाहिँ तोरी फुल्न लाग्छ, कुहिरोले चाहिँ पुरा ढाकेको छ। आज जाडो बढ्यो साथीभाइहरू। यति यता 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 गरेर पनि भ्याइ भएन। यत्रो यतातिर भएर पनि कति धेर यस्तरी खाँदैन नि राखेको माछो फेरि अब फेरि निकाल्दाखेरि नि दुखेर हैरान छ। यस्तो छ साथीभाइहरू, गाह्रो हो। अब यसलाई यस्तो उठाएर यस्तो चट्ट राख्ने जेसिबी यस्तो। अहिले चाहिँ साथीभाइहरू निकालेर सल टलाएर निकालेर चाहिँ सक्यो, खाबो निकाल्यो। अनि यसको लिङ्गो जो बिचको चाहिँ भाँचेको रहेछ, अब त्यो काट्न गएन। र यो सलक्क निकालेर माछ चाहिँ यहाँ लगाउने अरे। अब मेरो काम चाहिँ यो निकालेर यता फ्याँक्ने भने आजतिर गहन। ओए कहाँ हो यो साइकल लिएर खेतामा? साइकल खेता चलाउने हो? हँ, घर लिएर जाऊ, घर घर उता घरतिर खेला गर। अब गयो। यस्तो छ साथीभाइहरू, अब बी कन्टिन्यू काम। साथीभाइहरू मलाई चाहिँ त्यहाँ मल फ्याँक्नु भन्ने थियो, अनि मलाई काम गर्दाखेरि धो हुन्छ।
टक्क लाएर गाडी गाडी गयो। म चाहिँ लिङ्गो बोकिदिन्छु अन्त खुसी भएर, खुसी भयो भने घरका फेरि। तर मैले यो लिएर गएको बाँस काटेर टक्क लाएर लिएर जानु लागेको। त्यो व्यवस्था गर्छ दाइले, व्यवस्था गर्छ, टेन्सनै भएन आफूलाई। त्यहाँबाट फेरि गाह्रो हुन्छ। आज चाहिँ खाना पुरै भेराइटी भेराइटी बन्यो।
खोइ दाइ,
चटनी, यो घिउ है, यो चिसो अलिक चिसो भएर अलिक चाँडै पकाएर हो। अनि साग तोरीको अनि आलु गोबीको सब्जी, अनि यो हिजो साँझको अचार बचेको छ। लामो खाने हो, आज धेरै काम गरेर खानुपर्छ।
तपाईँ अलि लिएर राख्नु।
टक्क यो निकालेर यहाँ यता राखेर सुरु भइसक्यो हाम्रो काम।
धुलै धुलो हुन्छ, चिलाउँछ अहिले।
राति।
टक्क लाएर चाहिँ फाइनली सकियो माछ राखेर पनि। अनि थोरै बचेको थियो, अनि यसलाई यता राखिदिएको। यता भैँसी चाहिँ छैन, किन माछ राख्यो होला भनेर भैँसी बेचिदिएको, थारो भैँसी थियो बेचिदिएको। अनि फेरि नयाँ ल्याउने भन्दै छ आमाहरूले, अब खै के गर्नु छ। अनि यो दाउरो पनि चिरिरहेको दाजुले, अब यसलाई व्यवस्था गर्ने काम मेरो हो। ट्याक्क लाएर अब यसलाई व्यवस्था गर्ने, अनि त्यसपछि नुहाइधुवाइ गरेर फ्रेस हुने हो। त्यसपछि के हुन्छ भने थाहा छैन, जे हुन्छ त्यही हुन्छ त्यहाँ पनि है त। साथीभाइहरू गुड मर्निङ साथीभाइहरू, यो चाहिँ नेक्स्ट डे हो, चिया पिउँथ्यो। यता पुरै अर्को पहाड जाने तयारी। ओहो कहाँ जाने हो?
मम्मी जान्छु।
पाल जान्छ हौ। कोसँग भेट जाने त मावला?
मम्मी जान्छु। मम्मी जान्छु
ए मावला मम्मी हुन्छ बाउनी त यहीँ त है।
जुत्ता लगाइदिनु त मैले टिका लगाउँछु।
त्यो बिहान बिहान नै अलिक गाडी छुन्छ मलाई थाहा। जुत्ता पनि जाने होस्, आफूलाई पनि जाने होस्। ट्याक्क घरका वरि सबै पहाडतिर गए साथीभाइहरू, एक्लै छु। यस्तो झ्याउला अब के गर्ने के नगर्ने, एउटा झ्याउ लगाइरह साथीभाइहरू। अब त्यही हो, अब खाना पनि एक्लै बनाउने हो, झ्याउला के बनाउँछ हेरौँ। च्याट लाएर साथीभाइहरू एक्लै छु। अनि झ्याउलाहरू फेरि त्यो के जाति बनाएको अर्कै भयो कि के भन्नु खोजेको के भइदियो, तर अब यस्तै भए पनि खानु पऱ्यो। त्यो झ्याउला खाएर आज खाना खाने सधैँ ज्याङ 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 हल्ला गर्दै छोरालाई जिस्काउँदै खाने बानी लाग्यो। आज एक्लै खाँदाखेरि कस्तो अचम्म झ्याउ लाग्यो, कस्तो नराम्रो लाग्यो। त्यही पनि खाना त खानु पऱ्यो, अब चट्ट लगाएर खाना खानुपर्छ, त्यही हो।